तपाईको ढाडलाई सेकेर सुत्नुहुन्छ भने तातो पानी हालेपछि एकदम हल्का तरिकाले तपाईले यसरी प्रेस गर्नुहोस्, थिच्नुहोस् हैन। यसो गर्दाखेरि फुट्ने सम्भावना हुँदैन। र अर्को घरेलु उपचार
तपाईको ढाड धेरै दुखेमा पेनकिलर, ईबुरुफिन, पारासिटामाेल खाना अझैबाट छोडिदिनुहोस् र तपाईले यो बेल्टलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसले पनि तपाईको ब्याकमा चाहिँ एकदमै राम्रो सपोर्ट मिलिरहेको हुन्छ। यसमा विभिन्न किसिमको औषधिहरू पनि मिक्स रहेको छ। नमस्ते आदरणीय दर्शकबिन, म हुँ कार्यक्रम प्रस्तुता गरिमा शेर्पा। स्वागत छ हाम्रो च्यानलमा यहाँहरूलाई। नौलो अभियान च्यानल मार्फत हामीले यहाँहरूलाई विभिन्न देश विदेशमा आफूले सिकेका अनुभवहरू र स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण टिप्सहरू यहाँहरूको माझमा राख्दै आउने क्रममा आज पनि मैले स्वास्थ्य सम्बन्धी अति नै महत्त्वपूर्ण टिप्स, डाढ दुख्ने समस्या अर्थात् ब्याक पेनको बारेमा एउटा छोटो विषयवस्तु लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र जति पनि हाम्रो च्यानलमा जोडिनु भएको छ तपाईँ सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु भने जति पनि मित्रहरू नयाँ आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकको रहेको बेल आइकनमा पनि प्रेस गरेर हाम्रो च्यानलमा जोडिनुहोला, किनकि विभिन्न किसिमका नयाँ नयाँ जानकारीमूलक विषयवस्तुहरू फर्स्टमा तपाईले पाउनुहुनेछ। त आदरणीय दर्शकबिन, आज म ढिलो नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आज मैले ल्याएको विषयवस्तु भनेको डाढ दुख्ने समस्या सम्बन्धी, अर्थात् के के कारणले डाढहरू दुख्छ त, त्यसमा हामीले घरेलु उपचार कसरी गर्न सकिन्छ, के के गर्नु हुँदैन, के के गर्नुहुन्छ भन्ने विषयमा म सरसर तपाईहरुलाई जानकारी गर्न गइराखेको छु। आदरणीय दर्शकबिन, विशेष गरेर हाम्रो डाढ किन दुख्छ त भन्दाखेरि डाढ दुख्ने विभिन्न कारणहरू छन्, जसमा शरीरमा कुनै चोटपटक लाग्यो भने तपाईको डाढ दुख्छ। त्यस्तै गरेर लामो समयसम्म उभिएर काम गर्नु, हड्डीमा क्याल्सियमको मात्रा कमी भएर हड्डी कमजोर हुनु, त्यसै गरेर लामो समयसम्म कुर्सीमा बसेर काम गर्नु, लामो समयसम्म निहुरेर काम गर्नु, भारी तौल भएको सामानहरू उचाल्नु, लामो समयसम्म ड्राइभिङ गर्नु, घरको काममा लामो समयसम्म गरिरहनु, बस्दाखेरि शरीरको ब्यालेन्सहरू नमिल्नु, अनि त्यसै गरेर ठुलो आन्द्राको समस्याहरू भयो भने पनि तपाईलाई डाढ दुख्ने समस्याहरू हुन्छ। त्यसै गरी कुनै पनि शरीरको ब्यालेन्स नमिलेर तपाईको शरीरको नसाहरू चेप्न जान्छ, नसा चेप्नाले पनि तपाईलाई डाढ दुख्ने हुन्छ। त्यसै गरी लामो समयसम्म यात्रा गर्नाले पनि तपाईको डाढहरू दुख्ने गर्छ भने महिलाहरूको विशेष गरेर महिनावारीको समयमा पनि र सुत्केरी गर्भावस्था हुँदा पनि डाढ दुख्ने समस्याहरू हुन्छ। त आदरणीय दर्शकबिन, यी भए कारणहरू, के कारणले डाढहरू दुख्छ त भन्ने कुरा मैले हजुरहरूलाई राखिसकेँ। अब पछि म यहाँहरूलाई जानकारी गर्न गइराखेको छु। यदि डाढ दुख्यो, तपाईँ हामी युवा अवस्थाको होस् अथवा जस्तोसुकै उमेरको व्यक्तिलाई पनि डाढ दुख्ने समस्या हुन्छ। यदि यस्तो भएको खण्डमा हामीले कसरी उपचार गर्न सकिन्छ त, घरेलु उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा म सरसर यहाँहरूलाई जानकारी गर्न गइरहेको छु। विशेष गरेर मनोवैज्ञानिक तनाव र थकाइसँग सम्बन्धित पनि हुन्छ डाढ दुखाइ र यदि तपाईलाई चाहिँ थकाइ अनि तनावहरू छ भने पनि त्यसले चाहिँ तपाईलाई डाढ दुख्ने समस्या हुन्छ। त्यसैले तपाईले दुखाइ कम गर्नको लागि नियमित हल्का व्यायामहरू गर्न सकिन्छ। त्यो तरिका पनि म भिडियोमा तपाईलाई पछि भन्नेछु। र त्यसै गरी ढाडको मालिस पनि गर्न सकिन्छ। जस्तै तपाईको नसाहरू बाउरिएको छ काम गर्दाखेरि भने पनि त्यसले पनि तपाईलाई डाढ दुख्ने समस्याहरू हुन्छ। ढाडको मालिसले चाहिँ बाउरिएको निको भई ढाड दुखाइ कम गर्न मद्दत पुग्दछ र मांसपेशी सन्चो हुन्छ। त्यस बेलामा चाहिँ तपाईले हल्का मलमहरू लगाएर चाहिँ पनि मालिस गर्न सकिन्छ। यसो गर्यो भने तपाईको दुखाइमा कम हुन्छ। त्यसै गरी मनतातो पानीमा नुहाउनाले पनि सामान्य तपाईको तनाव चाहिँ दूर हुन्छ अथवा चाहिँ तनाव चाहिँ अलिक टाढा हुन्छ र सन्चो हुन मद्दत गर्दछ। मनतातो पानीले बाउडिएको र तन्किएको मांसपेशीमा पनि सन्चो हुन्छ। त्यसै गरी पानीको तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी हुनु हुँदैन। यदि तपाईलाई यतिखेर तपाईले मालिस अथवा चाहिँ तपाईले चाहिँ नुहाउन चाहनुहुन्छ भने धेरै तातो पानीमा पनि ननुहाउनुहोस्। 40 डिग्री सेल्सियसभन्दा 40 डिग्री सेल्सियससम्मको पानीले तपाईँले नुहाउन सक्नुहुन्छ। त्यसै गरी नरम तकिया र नरम तन्नामा चाहिँ आरामदायी सुताइको वातावरण चाहिँ तपाईँले बनाउनु पर्छ। अनि त्यसै गरी यदि अन्य विधिद्वारा बाउडिएको कम गर्न मद्दत नपुगे वा दुखाइ लामो भएमा दुखाइ कम गर्नका लागि केही औषधि पनि प्रयोग गर्न सकिन्छ, तर धेरैभन्दा धेरै औषधि भने हामीले प्रयोग गर्नु हुँदैन। त्यसलाई म अन्तिममा भन्नेछु। त्यसै गरेर लामो समयसम्म कुप्रिएर बस्नु हुँदैन। प्रत्येक 20 देखि 30 मिनटसम्म उठबस गर्ने र हात खुट्टा तन्काउने गर्न पर्दछ। बस्दा डडाल्नोलाई सिधा राखी सामान्य बसाइ हुनुपर्दछ। त्यसै गरेर छोटो कुर्कुच्चा भएको र आरामदायक जुत्ता लगाउनु पर्दछ। अग्लो कुर्कुच्चा भएको जुत्ताले झन् बढी गाह्रो र असर पार्न सक्दछ। साथै तल्लो डडाल्नोमा दबाब सिर्जना गर्न सक्दछ। तपाईँको लामो हिल भएको जुत्ता चप्पलहरूले पनि तपाईँलाई यसरी समस्या पार्दछ। त्यसै गरेर समस्या पार्छ। त्यसैले यो यस्तो खालको जुत्ता चप्पलहरू हामीले प्रयोग गर्नु हुँदैन। आफूलाई जुन आरामदायी कम्फर्टेबल हुन्छ त्यो नै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरेर विशेषतः गर्भ अवस्था र बच्चा जन्मिसकेपछि केही महिना लामो समयसम्म उभिनु हुँदैन। त्यसै गरेर लामो समय उभिएर काम पनि नगर्ने र खानासँगै पर्याप्त मात्रामा क्याल्सियम र भिटामिन डी भएको खानेकुराहरू हामीले प्रयोग गर्नु पर्दछ। त आदरणीय दर्शकवृन्द, यी त भए हामीले यो ढाड दुख्ने सम्बन्धी सामान्य घरेलु तरिकाहरू। त्यसै गरेर म यहाँ त्यसै गरी यहाँहरूले नियमित एक्सर्साइज पनि गर्न सक्नुहुनेछ। यहाँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। यसरी नियमित रूपमा एक्सर्साइज गर्नाले पनि तपाईँको शरीरमा धेरै दुखाइहरू चाहिँ रिलिफ हुनसक्छ, कम हुनसक्छ र तपाईँले विभिन्न किसिमको औषधिहरू प्रयोग गर्न नपर्ने हुनसक्छ। र
यो हटकेसमा हामी पानी तताउँछौँ।
हटकेसमा तताएको पानी यसमा खनाउँछौँ र खनाएर चाहिँ हामीले जहाँ जहाँ
तपाईँको जुन भागमा पेन भएको छ त्यो भागमा चाहिँ तपाईँले पानी तताएर
यो हटकेसमा तपाईँले खनाउन
सक्नुहुनेछ। यसरी हटकेसमा तताएर
पानी तताइसकेपछि
तपाईँले यसलाई चाहिँ यो तातो पानीलाई चाहिँ कुर्सीमा बस्दा पनि यसरी धेरै प्रेस नगरिकन यसरी तातो पानीले तपाईँको यसरी ढाड सेक्न सक्नुहुनेछ। त्यसै गरेर
तपाईँले राति सुत्दा पनि यसलाई चाहिँ
यो तातो पानीलाई चाहिँ
तपाईँले यसरी तपाईँको कम्मरको भागमा यसरी थिचेर यसरी तपाईँ
सुत्न वा आराम गर्न सक्नुहुनेछ।
तर तपाईँले सुत्दाखेरि यो पानीको भाग हैन, हटकेसलाई चाहिँ धेरै लङ टाइम धेरै
प्रेस गर्नुभयो भने यो चाहिँ फुट्ने सम्भावना अथवा यहाँ
छेउबाट पानी चुहिने सम्भावनाहरू
हुन्छ। त्यसैले तपाईँले तपाईँको ढाडलाई सेकेर सुत्नुहुन्छ भने तातो पानी हालेपछि
पछि एकदम हल्का तरिकाले तपाईँले यसरी प्रेस
प्रेस गर्नु, थिच्नुहोस् हैन। यसो गर्दाखेरि फुट्ने सम्भावना हुँदैन। र अर्को घरेलु
उपचार भनेको चाहिँ
हाम्रो यो बेल्ट पनि छ है। तपाईँको
यो बेल्ट छ,
यो बेल्ट यो पेटी हो, यो एक किसिमको पेटी जसले तपाईँको ढाडलाई चाहिँ लङ टाइम
टाइमसम्म काम गरिराख्दा पनि तपाईँले युज गरिराख्नुभयो भने यसलाई चाहिँ तपाईँको ब्याक साइडलाई एकदमै सपोर्ट गरिरहेको हुन्छ। म पनि लङ टाइम काम गरेपछि ढाड दुख्ने समस्या आयो भने मैले युज
गरेको छु। विशेष गरेर ढाड चिसोको कारणले पनि दुख्छ र चिसोको कारणले दुख्यो भने पनि यसले एकदमै तपाईँलाई तातो पनि बनाउँछ,
प्लस तपाईँको ढाडलाई चाहिँ सोझो राख्नको लागि
सपोर्ट पनि गर्ने गर्दछ यो यसले। र यहाँ यसमा
विभिन्न किसिमका धेरै यसको पनि यसमा पनि धेरै व्याख्या गर्नको लागि टाइम लामो लाग्न सक्छ, तर अहिले म छोटकरीमा भन्छु।
छु, यसले चाहिँ तपाईँको ढाडलाई सिधा राख्नको लागि सपोर्ट गर्दछ र दुख्नेबाट बचाउँछ। हामी यसलाई यसरी यसरी हामी प्रयोग गर्न सक्छौँ। यसरी यसरी प्रयोग गरेपछि तपाईँको ढाडको यसरी पछाडिको भागलाई चाहिँ यसरी सपोर्ट गर्दछ। अब तपाईँ निहुरिनुहोस्, यसरी निहुरिने काम गर्नुहोस्, जे गर्नुहोस्, तपाईँलाई एकदमै यसले चाहिँ कम्फर्टेबल हुने गर्दछ। जब तपाईँले कम्फर्टेबल फिल गर्नुभयो भने तपाईँको ढाड दुख्दैन, तपाईँलाई
एकदमै राम्रो गर्दछ। र त्यसै अन्य विविध उपायहरू पनि छन्, जस्तो हाम्रो जैतुन अर्थात् ओलिभको ओइललाई पनि हामीले
गरेर तताएर यसरी हामी
ओलिभको ओइल राखेर पनि
हल्का
मसाज पनि दिन सक्छौँ।
कपडाहरू निकालेर राति सुत्ने बेलामा तपाईँले जब तपाईँ कामबाट आउनुहुन्छ, कामबाट आएपछि तपाईँले नुहाउनुहुन्छ, नुहाइसकेपछि
ओलिभ ओइलले हल्का सेल्फ मसाज है, आफैले यसरी मसाज पनि गर्न सकिन्छ।